हामीले स्थलगत रिपोर्टिंग गर्ने क्रममा यहाँ भर्खरै दुईवटा जुन फुटपाथमा सामान बेचिरहेको थियो, हो हामीले भन्दैछौँ नागरिकहरू सचेत भइसकेका छौँ, तर केही व्यक्तिहरूलाई यसरी परिचालित पनि गरेको हुनसक्छ। हामीले उहाँहरूलाई बोल्नुहोस् भन्दाखेरि बोल्नु भएन, भन्नुको मतलब यहाँ केही व्यक्तिहरूलाई यसरी पनि परिचालित गरेको हुनसक्छ। किनभने पुराना दलका नेताहरूले पनि विगतमा सत्तामा केही गडबडी आयो भने र सत्तामा केही चलखेल हुन खोज्यो भने सडकमा जनता उतार्यो भनेर कार्यकर्तालाई केही षड्यन्त्र गरेर पठाइरहेको हुन्थ्यो। हामीले रिपोर्टिङहरू तयार गर्दा त्यहाँ प्रत्यक्ष देखिन्थ्यो त्यो भने अहिले पनि कतै त्यस्तो भइरहेको छैन। होइन भनेदेखि उहाँ स्वतन्त्र रूपमा यहाँ फुटपाथमा यहाँ बेच्दै गरेको हो भने हामीले सोध्ने प्रश्नमा उहाँले प्रश्न गर्न किन डराउनु भयो, यहाँबाट किन भाग्नुभयो भन्ने कुरा हामीले यहाँ प्रश्न देख्न सकिन्छ। जुन महानगरपालिका र यसरी सवारी साधनबाट सेवा दिँदै आइरहेका व्यक्तिबीचको जुन घटनाले गर्दाखेरि गणेश नेपालीले ज्यान गुमाउनु परेको स्थिति पछाडि अहिले यो काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बल अहिले सडकमा छैन भने र हिजो जुन केन्द्र सरकारले केही मिडिया हाउसको अगाडि गाडी पार्किङ गरिदिएर र त्यहाँ गाडी राखेर सुनियोजित तरिकाले त्यहाँ केही भ्रमपूर्ण तरिकाले केही जनतालाई अर्को भ्रम छर्ने कोसिस गरिरहेको थियो। त्यसै विषयवस्तुमा हामी आज काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बल यहाँ सडकमा नहुँदा र जुन हिजो मिडिया हाउसको अगाडि राखिएका गाडीहरूको विषयवस्तुमा हामी काठमाडौँ मेट्रो प्रहरी ट्राफिकको जुन बगीखानामा गएर जुन ट्राफिकसँग पनि हामीले जानकारी माग्यौँ, उहाँहरूले पनि जानकारी हामीलाई पर्याप्त दिन सकेन। र आज हामीले यहाँ स्थलगत रूपमा यहाँ रिपोर्टिंग तयार गर्दै गर्दाखेरि जुन यहाँनिर हामीले दृश्यमा देखाइरहेको छ यो न्युरोड गेट हो। यहाँनिर महानगर प्रहरी बल नहुँदा पनि यहाँ त्यति धेरै गाडीहरू जाम पनि छैन र यहाँ फुटपाथमा सामान बेचिरहेको छ, पुरै मान्छे हिँड्नलाई गाह्रो छ भनेर जुन भ्रमात्मक पुराना तस्बिरहरू भिडियोहरू राखेर केन्द्र सरकारले नै प्रचार गर्यो, तर त्यो कदापि छैन। हामी जुन न्युरोडको विशाल बजार, यो न्युरोडको जुन ताम्राकार क्षेत्र, सबै ठाउँमा हामी अहिले स्थलगत रिपोर्टिङहरू तयार गर्दैछौँ। जुन हामी अहिले यहाँनिर देखेको दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँ केही मोटरसाइकलहरू केही अगाडि थियो, उहाँहरूले यहाँ प्यासेन्जर ल्याइसकेपछि उहाँहरूले ड्रप गरेर यहाँबाट जाने अधिकार उहाँहरूलाई छ। यसो भन्दै गर्दाखेरि महानगरको पनि यहाँ जिम्मेवारी देखिन्छ। अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन शाह महानगरको प्रमुख हुँदाखेरि काठमाडौँको कुन कुन वडामा चाहिँ पार्किङ सही तरिकाले व्यवस्थित गरेको छ र जुन अनलाइनमा राइड गर्नेहरूलाई त्यहाँ ड्रप अप र पिकअप व्यवस्था गरेको छ, यो कुरा ग्यारेन्टी गर्न उहाँलाई पनि हामी अनुरोध गर्दछौँ। किनभने उहाँको जिम्मेवारी थियो त्यो बेला, उहाँले गर्न सक्नु भएन भने अहिले यो सङ्घीय राजधानी काठमाडौँ जुन काठमाडौँ महानगरपालिकामा जुन घटेको घटनालाई लिएर विभिन्न भ्रमात्मक विषयवस्तुहरू उठान गर्दै गर्दाखेरि अहिले तपाईँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, तपाईँ हिजोको जस्तो काठमाडौँ महानगरपालिकाको मेयर होइन, यो देशको कार्यकारी प्रधानमन्त्री हो। तपाईँको जिम्मामा छ सबै कुराहरू भने तपाईँले जिम्मेवारी भएर सोच्नुपर्ने दिन आएको छ र तपाईँले जनतालाई आक्षेप र आरोप र जनतामाथि लगाउने भ्रमपूर्ण दुष्प्रयासहरू जनताले बिस्तारै बुझ्छन्। जनता शिक्षित भइसकेका छन् विगतको भन्दा। यो क्षेत्र पनि विशेष गरी निकै नै जाम हुने, भिडभाड बाक्लो हुने ठाउँ हो। किनभने यहाँदेखि माथिपट्टि तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ यो महाबौद्ध क्षेत्र भनेको यहाँ होलसेल पसलहरू धेरै मात्रामा छ। त्यहाँबाट जुन सेवाग्राहीहरू र यो त्यहाँबाट ग्राहकहरू र उहाँहरूको सरसामानहरू यहाँबाट ओहोरदोहोर गर्ने ठाउँ छ। भने यो स्थानमा पनि तपाईँलाई हामीले देखाउन खोजेको दृश्य चाहिँ यहाँ फुटपाथको सामानहरू बाटोमा बेचिएको छ, गाडीहरू यत्रतत्र राखिएको हुन्छ, यहाँ हिँड्नलाई एकदम गाह्रो छ भन्ने कुराहरू जुन हिजो प्रचार गरेको थियो त्यसै विषयलाई हामीले यहाँनिर स्थलगत रिपोर्टिंग गर्दाखेरि त्यस्तो दृश्यहरू हामीले देखेन। किनभने यहाँ अगाडिपट्टि होलसेल मार्केटको ठुलो बिल्डिङ छ, यो बिल्डिङबाट कति धेरै सामानहरू यहाँ बाहिर निस्किन्छ डेलिभरीको लागि भने यो ठाउँहरूमा त्यति धेरै अव्यवस्थित छैन भने यसलाई अब दिगो रूपमा र यो यहाँ जुन सर्वसाधारणलाई सहज तरिकाले हिँडडुल गर्नको लागि योभन्दा फरक तरिकाले सोच्ने एउटा शैली हुनुपर्छ अबको केन्द्र सरकारको भन्नेतिर नगइकन केन्द्र सरकारले विभिन्न हामीले जिम्मेवारी लिएको छ र स्थानीय सरकारको, स्थानीय सरकार स्थानीय सरकारकै मातहतमा हुन्छ, सरकार कति तहमा चल्छ भनेर सदनमा जुन गृहमन्त्रीले प्रस्तुत गरेको विषयवस्तु र यहाँ हामीले देखाएको विषयवस्तु अब केन्द्र सरकारले ध्यानमा दिएर यो देशमा सुशासन समृद्धि ल्याउने हो भनेदेखि अहिलेका नयाँले गम्भीर भएर सोच्नु जरुरी देखिन्छ। होइन भनेदेखि भ्रम र जनतालाई विभिन्न गलत समाचारहरूमाथि विश्वास गर्न बाध्य बनाएर र जनतालाई सधैँ शास्तिमा राखेर शासन सत्ताको बागडोर सम्हाल्ने एउटा जमर्को अथवा कोसिस नै हो भनेदेखि पुराना दलले पनि गरेको जस्तै नयाँको पनि अनुहार त्यही वर्ग र त्यही समूहमा पुग्छ भन्ने कुरा छर्लङ्ग देखिन्छ। जुन न्युरोड क्षेत्रको पार्किङमा पुरानै शैलीमा फर्कियो र पुरानै शैली भयो न्युरोड क्षेत्र भनेर कतिपय खबरहरू पनि बाहिरियो र सङ्घीय सरकार, केन्द्रीय सरकारले पनि त्यो प्रचार गर्न बाँकी राखेन पनि, रहेन पनि। त्यो किन हामी पुष्टि गर्न सक्छौँ भने सामान्य नै प्रधानमन्त्री बालेन शाहका राजनीतिक सल्लाहकारले नै त्यो विषयवस्तुहरू सामाजिक सञ्जालमा छरपष्ट पारेको छ भने त्यही विषयलाई हामीले लिएर आज हामी यो न्युरोड क्षेत्रको जुन यो स्थानहरूमा स्थलगत रिपोर्टिंग गरे। स्थलगत रिपोर्टिङमा हामीले के कुरा चाहिँ देखाउन खोजेको भने जुन विगतमै फर्क्यो, विगतकै शैलीमा र फेरि न्युरोड क्षेत्र चाहिँ विगत जस्तै भयो भनेपछि त्यो हो कि होइन भन्ने कुराहरू हामी यहाँ स्थलगत रूपमा रिपोर्टिंग गर्न आइपुग्यो। र रिपोर्टिंग गर्ने क्रममा यहाँनिर जुन दृश्यहरूमा देखेका जुन गाडीहरू र मोटरसाइकलहरू कतिको बाक्लो छ र कतिको चाहिँ यहाँ असहज भएको छ भन्ने कुराहरू चाहिँ हामी यहाँ निहाल्नको लागि हामी यहाँ आइपुगेका छौँ। र हामीले यहाँ पुरै यहाँ पार्किङ क्षेत्रहरूमा हामी स्थलगत रिपोर्टिंग गर्ने क्रममा हामीले नेपाल प्रहरी पनि यहाँ देखिएन र महानगर प्रहरी बल त झन् हामीले देख्ने कुरा नै भएन। उहाँहरूको जुन सम्बन्धित निकायले नै हाम्रो सुरक्षाको ग्यारेन्टी नहुन्जेलसम्म हामी सडकमा जाँदैन भनेर उहाँहरूले पहिले नै जानकारी दिइसकेको छ। भने अहिले हामीले जुन स्थानहरूमा रिपोर्टिंग गरेको थियो त्यो स्थानबाट अलिक तल आइसकेपछि त्यहाँ ट्राफिकहरू चाहिँ देखियो भनेपछि हामी यहाँ प्रत्यक्ष रूपमा उहाँ ट्राफिकहरूसँग केही कुराहरू सोध्न जाँदैछौँ र उहाँहरूसँग पनि केही बुझ्ने कोसिस गर्दैछौँ। यो न्युरोडको पिपल बोर्डमा छौँ हामी यतिखेर। जुन यो स्थानमा प्रायःजसो पठाओ, इनड्राइभ, याङ्गो चलाउने जुन अनलाइन सेवा प्रदायक जुन सवारी चालकहरू यहाँ धेरै नै हुन्थ्यो भने विगतमा जुन महानगर प्रहरी पनि यही स्थानमा हिँडिरहेको हुन्थ्यो, ट्राफिक पनि यही स्थानमा हुन्थ्यो भने आज छैन यहाँ। भने यहाँ दुईवटा सिनारियो हामीले देखियो। जुन हिजो सम्माननीय प्रधानमन्त्री बालेन शाहको सचिवालयमा काम गर्ने जो राजनीतिक सल्लाहकार कुमार व्यञ्जनले जुन आफ्नो आधिकारिक पेजमा दिएको जुन अभिव्यक्ति भनौँ या प्रष्टीकरण प्रष्ट हिजो नेकपा एमालेको जस्तै देखियो। हिजो नेकपा एमाले पनि केही कुराहरू भ्रम फैलाउनु पर्यो भने, केही कुराहरू जनतामा सत्य नै हो कि के हो भन्ने जस्तो बनाउनु पर्यो भने सत्तामा पनि आफै बस्ने र सडकमा पनि केही कार्यकर्ताहरूलाई परिचालन गरेर जनतालाई दुविधामा पार्थ्यो भने हिजो बालेन शाहको सचिवालयका एकजना राजनीतिक सल्लाहकार कुमार बेनले दिएको जानकारी पनि त्यस्तै भयो। न्युरोड क्षेत्र अस्तव्यस्त छ, त्यहाँ मान्छे हिँड्न सक्ने अवस्था नै छैन, पहिलाको जस्तै अवस्था पुग्यो भनेपछि हामी के हो त वास्तविकता भनेर यहाँ आएर स्थलगत रिपोर्टिंग गर्दाखेरि त्यस्तो अस्तव्यस्त र विगतको जस्तो छैन। केही मात्रामा छिटफुट मात्रामा यहाँ बाइकहरू जुन यहाँ अनलाइन सेयरिङका सेवा प्रदायकहरू यहाँ प्यासेन्जर लिएर आएको देखिन्छ भने केही यहाँ जुन सवारी साधनमा नै अडिएर बसिरहेको छ उहाँहरू पनि जुन प्यासेन्जरहरू कुरिरहेको हामीले देखिन्छ दृश्यमा। भने जुन भ्रम यसरी फैलाउनु र जनतालाई असत्य कुरालाई पनि सत्य हो भन्ने जस्तो पार्नलाई त विगतका पुराना दलका नेताहरू नै नम्बर 1 मा थियो नि भने अहिलेका युवा नेताहरूले देशलाई सुशासन समृद्धि ल्याउँछु भनेर सत्ताको बागडोर सम्हालिसकेपछि त अलिकति गम्भीर भएर यो देशलाई साँच्चै नै विगतमा भन्दा फरक तरिकाले लैजानु जरुरी छैन र हामी आम सञ्चारकर्मीहरूले यहाँ जुन व्यापारको लागि सरसामानहरू खरिद गर्नलाई र कैयौँ आफ्नो व्यक्तिगत प्रयोगको लागि सरसामानहरू खरिद गर्न आउने आम नागरिकलाई सहजीकरण बनाउनको लागि कस्तो अवस्था छ भन्ने कुरा हामीले प्रष्ट रूपमा देखाउनु हाम्रो जिम्मेवारीभित्र पर्छ। र यदि यहाँ केही समस्या छ र सम्बन्धित निकायले ध्यान दिएको छैन भने त्यसमा झकझगाउनु र सम्बन्धित निकायसँग हामीले प्रश्न उठाउनु पनि हाम्रो दायित्वभित्र पर्छ। भने दायित्व अब हाम्रो मात्रै होइन, सञ्चारकर्मीले दिएको जानकारी र सञ्चारकर्मीले सम्प्रेषण गरेको समाचार सँगसँगै राज्यका जिम्मेवार निकाय पनि कहिले जिम्मेवार हुने। त्यसो भन्दै गर्दाखेरि तपाईँलाई म दृश्यमा देखाउन चाहन्छु जुन यो स्थानमा जुन न्युरोडको पिपल बोर्ड भनेर सबैले चिनिन्छ भने यो स्थानहरूमा यो सरसफाइ भएन भने यो अब प्रश्न कहाँ गरौँ, कसलाई गरौँ भनेर तपाईँहरूले भन्नुहुन्छ भने यो केन्द्र सरकारलाई पनि हो र स्थानीय सरकारलाई पनि हो। विशेष गरी स्थानीय सरकारले कुनै पनि कामहरू गर्नलाई ढिलासुस्ती गरेको छ, काम गर्न चाहिँ तदारुकता देखाएको छैन भने अब गर्नुपर्ने जिम्मेवारी र जिम्मेवारीबाट पन्छिन खोज्नेलाई सही ठाउँमा ल्याउने काम केन्द्र सरकारको हो भने केन्द्र सरकारमा को हुनुहुन्छ त अहिले भन्दाखेरि हिजो जुन पुराना दलहरूले नगरेका कुराहरू हामी नयाँ तरिकाले गर्छौँ भनेर अगाडि बढेर सत्ताको बागडोर सम्हाल्ने यो जिम्मेवारी लिनुपर्छ कि पर्दैन। यसरी न्युरोड क्षेत्र जुन विश्वभरि नेपालीहरू कोही काम गर्न जान्छन्, कोही पढ्न जान्छन्, कोही घुम्न जान्छन्, यी सबै नागरिकहरू प्रायः जसो यो न्युरोड क्षेत्रमा आएको हुन्छ भने यो न्युरोड क्षेत्रको यो यस्तो व्यस्त जुन क्षेत्रमा पनि यसरी पानी जमिरहेको छ भने स्थानीय सरकारको ध्यान गएको छैन भने केन्द्र सरकारको ध्यान जानुपर्छ कि पर्दैन भने यो गृहमन्त्री सुदन गुरुङले दिएको जस्तो अभिव्यक्ति नागरिकलाई सुशासन समृद्धि ल्याउनको लागि होइन जस्तो प्रष्ट देखिन्छ। किनभने जिम्मेवार स्थानीय सरकार भएन भने तिनलाई जिम्मेवारमा ल्याउने र जिम्मेवारी बोध गर्न लगाउने र जिम्मेवारीबाट पन्छिन खोज्यो भने मापदण्ड प्रक्रिया पुरा गरेर उहाँहरूलाई सही ठाउँमा ल्याउने काम केन्द्र सरकारको हो भन्ने कुरा यहाँ यो दृश्यमा हामीले देखाएको जुन अवस्थाले पनि प्रष्ट देखिन्छ। न्युरोडको अति व्यस्त क्षेत्र जुन विशाल बजार क्षेत्र र यो स्थानमा जुन हामीले देखाउन खोजिरहेको दृश्य चाहिँ के हो भने जति पनि हामी सञ्चारकर्मीहरूले विषयवस्तुहरू जोड्दै जाँदाखेरि राजनीतिक कुराहरू नै यो विकास निर्माणदेखि लिएर भौतिक संरचनाहरूको कुराको उठान गर्दाखेरि राजनीतिक दलहरूकै कुराहरू उठ्छ, त्यो स्वाभाविक पनि हो। भने विगतका शेरबहादुर प्रचण्ड, केपी ओलीहरूले केही गरेन हो, गरेको थिएन भन्न पनि मिल्छ र केही हदसम्म गरेको थियो पनि भन्न मिल्छ, किनभने केही त गरेको थियो, तर केही चाहिँ उहाँहरूको खल्तीमा पुग्थ्यो, उहाँहरूको कार्यकर्ता, उहाँहरूको सम्बन्धित आसेपासेसँग पालन पोषणमा पुग्थ्यो। भने बालेन शाहज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ त स्वतन्त्र, तपाईँले कसैलाई पाल्नु पर्दैन थियो, तपाईँले कसैलाई केही गर्नु पर्दैन थियो, तर तपाईँले गरेको विकास निर्माणमा चाहिँ कसलाई के गर्नु परेर यस्तो अवस्था पुग्यो। पुरानोले नगरिसकेपछि पुरानोले गरेको भन्दा फरक दिगो र नयाँ तरिकाको मोडलमा आउनुपर्ने न्यु रोडको व्यस्त क्षेत्रमा यसरी पानी जमाउने तपाईँ इन्जिनियरले चाहिँ कस्तो खाका कोरेर यस्ता मोडल बनाउनु भयो? सम्माननीय प्रधानमन्त्रीज्यू, यसो भन्दै गर्दाखेरि तपाईँहरूको सचिवालयले एउटा विषयवस्तु उठाउला, यो त स्थानीय सरकारको हो जिम्मेवारी। अहिले काठमाडौँ महानगरपालिकामा त कार्यवाहक मेयर सुनिता डङ्गोल छ भन्दै हुनुहुन्छ होला, तर त्यसो भन्दै गर्दाखेरि सञ्चारकर्मीले अर्को प्रश्न तपाईँहरूलाई उठाउँछ, तपाईँहरू अब काठमाडौँ महानगरपालिका मात्रै होइन, स्थानीय निकायहरू सबै प्रदेश सबैमा हेर्ने जिम्मेवारी र कर्तव्य अहिलेको केन्द्र सरकारको हो। यो देशको कार्यकारी प्रमुख भएर प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका नेतृत्वको हो। भने तपाईँले हिजो खाका पुरानोले राम्रो गर्दैन, हुँदै हुँदैन भनेर तपाईँले कैयौँ ठाउँमा काटाक्षे फेसबुकमा स्ट्याटस लेखेर विरोध गर्दै गर्दाखेरि तपाईँले चाहिँ सर्लक्क काम गरिदिएको भए, यसरी यो न्यु रोडको व्यस्त क्षेत्रमा पानी नजमाइदिएको भए हामी सञ्चारकर्मी यहाँ आएर रिपोर्टिङ गर्नुपर्ने थिएन, गर्दा पनि गर्दैन थियो। वा वाउ, सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू साँच्चीकै इन्जिनियर हुनुहुँदो रहेछ भन्थ्यो, तर तपाईँ पनि पुरानै दलहरूका जस्ता इन्जिनियर रहेछ भन्ने कुरा प्रष्ट भयो। यो किन यस्तो भयो? तपाईँले अब प्रष्ट पारिदिनु पर्यो जनतालाई। न्यु रोडको यो इन्द्र चोकमा छौँ हामी, जुन महानगरपालिकाको विषयले गर्दाखेरि जुन घटना घटेको थियो त्यसपछि अहिले महानगरपालिका जुन सडकमा छैन, जुन महानगरीय प्रहरी बल भने यो स्थानहरू विगतमा जस्तै अस्तव्यस्त भयो या छिटफुट मात्रै पार्किङहरू गरिरहेको छ, रोकिरहेको छ भन्ने विषयवस्तुमा हामीले यहाँ स्थलगत रिपोर्टिङ गर्नको लागि यहाँ इन्द्रचोक क्षेत्र, विशाल नगर, न्यु रोड गेट र ताम्राकार कमलेश, पिपुल्स प्लाजा सबै क्षेत्रमा रिपोर्टहरू तयार गऱ्यौँ। अनि यो इन्द्रचोकमा पनि हामीले रिपोर्ट तयार गर्दै गर्दाखेरि यहाँनिर जुन गाडीहरू यत्रतत्र पार्किङ गरेको त हामीले देखेन, जुन यतिको यहाँ सवारी साधनहरू आउजाउ गर्ने यो स्थान भने पक्कै हो, किनभने यो क्षेत्र व्यापारिक क्षेत्र हो। यहाँ सामान खरिद गर्नेदेखि लिएर व्यापारीहरूले यहाँबाट सामान खरिद गरेर अन्य स्थानमा पठाउनको लागि यो स्थानमा नै आउने हो भने व्यक्तिगत प्रयोजनको लागि पनि किनमेल गर्नको लागि यही स्थानमा आउने हो। भने यो स्थानमा जुन हिजो प्रचारबासी गरिएको थियो र त्यो प्रचार सँगसँगै सत्यता के हो भन्ने कुराहरू हामीले यहाँबाट निकाल्न खोज्दाखेरि यहाँ देखिएको दृश्यहरू हामीले कैद गर्दैछौँ। र यहाँनिर जुन न्युरोड क्षेत्रमा हामीले देखाउन खोजेको एउटा दृश्य चाहिँ हामी के भन्न चाहन्छु भने जुन यो न्युरोड क्षेत्रमा यो इन्द्रचोकमा विशेष गरी जाम हुने स्थान नै हो यो, किनभने यतापट्टि जुन सानो पशुपति बसन्तपुरको उत्तरी गेटबाट पनि गाडीहरू यतैबाट पास हुन्छ भने जुन न्यु रोडमा जति पनि आएको गाडीहरू सहज तरिकाले बाहिर निस्कनको लागि जुन जमल क्षेत्रमा निस्किन यही स्थानबाट निस्किरहेको देखिन्छ र विगतमा पनि त्यही प्र्याक्टिस थियो। भने जुन यो असन क्षेत्रबाट आउने गाडीहरू आउँदाखेरि चाहिँ यहाँबाट युटर्न गर्न खोज्ने गाडीहरूलाई केही अवरोध हुन्छ। यसमा चाहिँ सम्बन्धित निकायले जुन मापदण्डहरू प्रक्रियाहरू अगाडि बढाउँदाखेरि यहाँको व्यवहारमा के छ र व्यवहारिकतालाई जुन कानुनमा लैजाँदाखेरि कसैलाई पनि असर नपर्ने गरी र आम नागरिकको दैनिक जीवनयापनलाई सहज हुनको लागि कस्तो तरिकाले लैजान सकिन्छ भन्ने कुराहरू अगाडि सार्यो भने यो न्युरोडको यो इन्द्रचोकको यो स्थानमा पनि खासै व्यस्तता र यसरी जाम हुने अवस्था हुँदैन। किनभने नीति नियम र कार्यान्वयन यी सबै व्यवहारिक भयो भने चाहिँ लागू गर्दाखेरि पनि यो सही र जनताले सहज तरिकाले स्वीकार गर्छ अनि त्यसबाट परिणाम पनि सही नै आउँछ। अनि त्यसको लागि सम्बन्धित निकायको ध्यान गयो भने र सम्बन्धित निकायले नियम कानुनहरू अगाडि सार्दै गर्दाखेरि उहाँहरूले यहाँको अवस्थालाई बुझेर र यहाँको अवस्थालाई दिगो रूपमा नागरिकको दैनिकीलाई ध्यान दियो भने यो सहज हुन्छ। आज हामीले जुन यो न्युरोड क्षेत्रभित्रको सबै स्थानको रिपोर्टिङहरू तयार गर्दाखेरि जुन पार्किङलाई मात्रै हामीले विशेष बनाइरहेको छैन, यहाँको अवस्था र यहाँको वस्तुस्थितिको बारे पनि रिपोर्टहरू तयार गर्दैछौँ। अनि यहाँनिर यो अगाडिपट्टि पसल छ, आनन्दले यहाँ व्यापार गरिरहेको छ भने यो व्यापार गर्ने स्थानमा जुन यो नाली यसरी जाम भएर यो यसरी माथि आइरहेको छ भने काठमाडौँ महानगरपालिकाको सम्बन्धित निकाय र यहाँका वडाका जनप्रतिनिधिहरूसँग कतिको जानकार छ यो विषयवस्तुमा, कुन स्थान र कस्तो ठाउँमा के भइरहेको छ भन्ने कुरा यहाँका जनप्रतिनिधि र सरकारी निकायका संयन्त्रहरू जस्तो महानगरपालिकामा खटिएका हुन्छन्, त्यहाँ वातावरण विभाग सरसफाइको धेरै त्यहाँका कर्मचारीहरूले यी विषयवस्तुहरू दैनिक रूपमा अपडेट गर्छ कि गर्दैन। यसो भन्दै गर्दाखेरि काठमाडौँ महानगरपालिकाले सबै ठाउँमा भ्याउँछ भन्ने प्रश्न पनि उठाउन पछि पर्दैनन् यहाँका केही कर्मचारीहरू र केही जनप्रतिनिधिहरू। यसमा हामीले अर्को प्रश्न थप्दै गर्दाखेरि आफ्नो वडा र आफ्नो कार्यक्षेत्र धेरै सानो हुन्छ, त्यो क्षेत्रमा यदि आत्मादेखि नै मेरो काम कर्तव्य यो हो र मेरो काम कर्तव्यले कति समयसम्म यहाँका सेवाग्राहीलाई मैले सेवा दिन सक्छ भनेर आत्मसात गरेर आफ्नो काम र आफ्नो जिम्मेवारी पुरा गर्यो भने कुनै पनि समस्या यसरी दोहोरिरहँदैन र दोहोरियो भने पनि त्यसलाई समयमा नै निराकरण गर्न सकिन्छ र समाधान गर्न सकिन्छ। अनि यो समस्या कस्तो समस्या हो, यहाँ सम्बन्धित निकायको ध्यान कहिले जान्छ? यो कामप्रति जिम्मेवार नभएको र काम गर्दै जाने हो तलब आइहाल्छ भनेको खेलाजीपनको कर्मचारीको एउटा संयन्त्र र जनप्रतिनिधिहरूको पनि ध्यान नगएको कारणले यस्ता समस्याहरू आम नागरिकले र यहाँ व्यापार गर्ने व्यापारीहरूले यस्तो दिनभरि यहीँ एउटै स्थानमा बसिराख्दाखेरि गन्ध सुँघेर व्यापार गर्नुपर्ने स्थिति छ भने सम्बन्धित निकायको ध्यान कहिले जान्छ? यसको विषयमा हाम्रो विषय त्यहाँका जनप्रतिनिधि र त्यहाँका सम्बन्धित निकाय कहिले तपाईहरूले सचेत भएर नागरिकको सेवामा लाग्नुहुन्छ भन्ने हाम्रो प्रश्न हो। जुन यो विशाल बजारको अगाडिपट्टिको दृश्य तपाईँलाई देखाइरहेको छ, यहाँनिर ड्रेनेज छ, यहाँबाट पानीभित्र जानको लागि ड्रेनेज राखेको छ भने त्यहाँनिर चाहिँ पानी जमिरहेको छ भने ड्रेनेजको हाइट र पानी बग्ने हाइट कतिमा हुनुपर्छ हाम्रा नेपालका इन्जिनियरहरू र प्राविधिकहरू भौतिक संरचनाहरूको संरचना तयार गर्दाखेरि र संरचना निर्माण गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ कि हामी नागरिकले दैनिक जीवनमा जुन प्रयोग गर्ने सडक र यसरी हिँडडुल गर्नको लागि सहज होस् भनेर यो बनाएका यी पैदल मार्गहरू कुनै पनि व्यावहारिक रूपमा सही हुनु पर्दैन।
भने प्राविधिक र इन्जिनियरले कुन तरिकाले यो ड्रेनेज यसरी राख्दाखेरि चाहिँ पानी चाहिँ यो भित्र जान्छ, पूर्ण रूपमा यहाँ पानी जम्दैन भनेर कस्तो मापदण्ड राखेर यो ड्रेनेज बनाएको होला। यो दृश्य अन्य ठाउँको होइन, यो न्युरोडको जुन विशाल बजार अगाडिको यो दृश्य हो। भने यो सङ्घीय राजधानी काठमाडौँमा त यो हालत छ भने बाहिरी जिल्लाहरूमा विकास निर्माण गर्दाखेरि हाम्रा प्राविधिकज्यूहरू र इन्जिनियरज्यूहरूको कतिको मनोमस्ती रहेछ भन्ने कुरा त्यो त त्यो स्थानले पनि बताउला र त्यो स्थानमा भोगिरहेका आम नागरिकले पनि बुझिरहेको होला र त्यहाँका नागरिकले दिनानुसार खेपिरहेको शास्तिले पनि त्यहाँ दर्शाइरहेको होला। भने यस्तै विषयवस्तुहरूमा किन गम्भीर भएर लाग्दैनन् हाम्रो देशमा र यसमा सम्बन्धित निकायले काम नगर्दाखेरि यसलाई कारबाही गर्ने र सम्बन्धित निकायलाई कारबाही मात्रै होइन, यिनले पटक पटक यस्तै गल्तीहरू दोहोऱ्यायो भने उहाँहरूलाई राज्यले कस्तो सजाय दिने भन्ने कुराहरू चाहिँ किन निर्क्योल गर्न सक्दैन? अहिले त सङ्घीय सरकारको झन्डै झन्डै 2/3 भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा राजनीतिक दलले यस्ता कुरामा ध्यान दिएको छ कि छैन भन्ने कुरा हामीले यहाँ देखाइरहेको। दर्शकवृन्द, आज हामी यो न्युरोड क्षेत्रमा जुन त्रिपुरेश्वरको घटनापछि महानगरपालिकाले जुन काठमाडौँको विभिन्न क्षेत्रमा पार्किङहरूमा व्यवस्थित गर्छु भनेर महानगर खटिरहेको हुन्थ्यो भने खटिरहेको महानगरपालिका अब महानगरपालिकाले र नेपाल सरकारले उहाँहरूको सुरक्षाको ग्यारेन्टी नगरुन्जेलसम्म उहाँहरू सडकमा नआउने भनिसकेपछि अहिले महानगरका टिमहरू यसरी सडकमा देखिँदैन। भने महानगरपालिकाले उठाएको विषय एउटा छ भने सरकारले उठाएको विषयवस्तु एउटा छ। जुन महानगरपालिकाले जुन सडकमा यसरी जहाँ तहीँ गाडीहरू रोकेर राख्ने र अव्यवस्थित तरिकाले रहेको जुन पार्किङहरूलाई व्यवस्थित तरिकाले गर्छु भनेर महानगर सडकमा खटाएको थियो र सडकमा खटाउने क्रममा महानगरको ज्यादती र ट्राफिकले पनि विभिन्न ठाउँमा चिट काट्ने जरिवानाहरू कारणले गर्दाखेरि आम जनमानसमा निकै नै आक्रोश बढिरहेको थियो। त्यही समयमा जुन महानगरपालिकाले गरेको ज्यादतीका कारण एकजना नेपाली नागरिक जो गणेश नेपालीको पनि मृत्यु भयो भने अहिले हामीले पछिल्लो चरण देखाउन खोजेको विषयवस्तु चाहिँ केन्द्र सरकारले अस्तिको जुन घटना थियो गणेश नेपालीको त्यो घटनासँग जोडेर अब काठमाडौँमा अस्तव्यस्त सहर बन्छ भनेर विभिन्न एङ्गलबाट केन्द्र सरकारले नै व्याख्या विश्लेषण गर्न थाल्यो। त्यसैको आधारमा टेकेर हामी आज स्थलगत रिपोर्टिङमा आउँदाखेरि यो जुन न्युरोड क्षेत्रमा अहिले महानगरपालिकाको प्रहरी बल छैन र हामीले दृश्यमा देख्न सकिन्छ यहाँ अगाडि र पछाडिपट्टि, र जुन यो अगाडिपट्टिको दृश्य छ यो दृश्यमा देखिएका जुन गाडीहरू त्यति धेरै अव्यवस्थित छैन र यहाँ जुन उहाँहरूले प्रचारबाजी गरेको थियो र प्रचार गरिरहेको थियो त्योभन्दा फरक छ। यहाँ अस्तव्यस्त भयो, यहाँ सडकको छेउ कुना मान्छे हिँड्न गाह्रो भयो भनेर यहाँ प्रचारबाजी गरेको थियो केन्द्र सरकारले नै, तर त्यो वास्तविकता छैन। वास्तविकता त यहाँ यस्तो छ कि जुन सङ्घीय राजधानी काठमाडौँमा जुन नेपालको एउटै मात्र महानगरपालिका हो, यस्तो महानगरपालिका जुन सङ्घीय राजधानी र त्यसमा पनि विगतमा अहिलेका सम्माननीय प्रधानमन्त्री बालेन शाह मेयर हुँदाखेरि यो ठाउँमा दूरदर्शी रूपमा कस्तो विकासहरू गरेको थियो भन्ने कुरा चाहिँ हामीले छर्लङ्ग देखिरहेको छ। यहाँ जुन यो खाल्डोहरू छ नि, अस्ति गणेश नेपालीलाई ज्यादती गर्नु साथै भएको थियो या पहिले नै भइरहेको थियो भने सम्माननीय प्रधानमन्त्रीको पनि ध्यान यता चाहिँ केन्द्रित हुनुहोस्। दुई दिन यहाँ महानगरपालिकाको विषयलाई उठाएर तपाईँहरूले जुन आक्षेप र आरोप प्रचारबासी गरिएको छ त्यो वास्तवमा बिल्कुलै हामीले यहाँ स्थलगत रिपोर्टिङ गर्दाखेरि देखिएन। यहाँ सडकमा मान्छे हिँड्न गाह्रो भयो, यो गाडीहरू यत्र त्यत्र छ, यहाँ फुटपाथमा व्यापार भएको छ भन्ने भयो। खोइ त हामीले हेर्दाखेरि यहाँ फुटपाथमा व्यापार भइरहेको देखिँदैन र यहाँ साधारण केही मात्रामा गाडीहरू छ भने हिजो महानगर हुँदा पनि गाडी त यतिकै हुन्थ्यो भने प्रचार गर्दाको शैली र प्रचार शैली यहाँ फरक भइरहेको छ। वास्तविक के छ र यहाँ यसलाई दिगो रूपमा चाहिँ समाधान गर्नतिर भन्दा पनि आफ्नो जुन व्यक्तिगत स्वार्थ भनौँ या पार्टी राष्ट्रमा आफ्नो सत्ताको मोह र सत्ताको दम्म देखाउनको लागि मात्रै प्रचार गरेको हामीले प्रत्यक्ष रूपमा देख्न सकिन्छ।